एकदम खुल्दुली लगाइरहेछ भनेपछि भिडियो चाहिँ अझ हेर्नुस्। म पोखरी जुन तपाईको यो दृश्य देख्न सक्नुहुन्छ, हेर्दैछु, युके घुम्न जाँदैछु। अब त्यहाँको चाहिँ माथि युकेबाट खिचेको दृश्य। हेलो दर्शकवृन्द नमस्कार, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला र आज म पनि एकदम सन्चै छु। आज भने फेरि आज मेरो चाहिँ नयाँ भिडियो आइसकेको छ। अघिल्लो भिडियो को कोले हेर्नुभयो, नहेरेको जतिले चाहिँ तल कमेन्टमा लिङ्क छ, ट्याक्क गरेर लिङ्क क्लिक गरेर चाहिँ भिडियो हेर्नु होला। के गर्दै हुनुहुन्छ? पक्कै पनि जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भन्ने आशाका साथ फेरि नयाँ भिडियो लिएर आएको छु। यदि युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, फेसबुक पेजमा नयाँ जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनुहोस्, फलो गर्नुहोस् र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि अलमा थिचिदिनुहोस्। आज भने चाहिँ म युके घुम्न जाँदैछु। अब त्यहाँको दृश्य, त्यहाँको भूबनोट होइन कस्तो कस्तो छ, म चाहिँ पक्कै पनि तपाईँहरूलाई देखाउने छु। अहिले भने चाहिँ भिडियो चाहिँ मजाले हेर्नुहोस्, मजा लिनुहोस् होइन। अब म भने चाहिँ तपाईँको युके जाँदैछु है। युके अझ एकदम नयाँ ठाउँमा साथीहरू, म चाहिँ जन्मेदेखि नगएको ठाउँमा चाहिँ म आज जाँदैछु। त्यो ठाउँ भन्ने चाहिँ युके रहेको छ। सम्पूर्णले भिडियो अन्त्यसम्म हेरिदिनुहोस्। त्यो युके भन्ने कहाँ छ त, त्यो ठाउँ चाहिँ थाहा पाउनको लागि चाहिँ भिडियो मजाले हेर्नुपर्छ है तपाईँले। यो चाहिँ देखिरहनु भएको छ, म चाहिँ अहिले युके जाँदै गरेको अवस्थामा यो चाहिँ दृश्य बाटोमा कैद गरेको छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग जस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ है, जहाँदेखि हेर्दै हुनुहुन्छ, अनि मलाई पनि एउटा त्यो छोटो सानो कमेन्ट पनि गरिदिनु होला। तपाईँलाई केही मनमा लागेको जिज्ञासाहरू छन् भनेपछि मलाई कमेन्ट बक्समा गएर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव चाहिँ दिन चाहिँ नबिर्सिनु होला है। आज चाहिँ म मजाले हिँडिरहेको छु, देख्न सक्नुहुन्छ, हेर्दैछु। पक्कै पनि हिँड्दा हिँड्दै एकदम गर्मीको मौसम पनि छ, हल्का पसिना पनि आइरहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर म कहाँ जाँदैछु त होइन, यो ठाउँ एकदम नयाँ ठाउँमा जाँदैछु म आज। पक्कै पनि तपाईँहरूलाई त्यो युके भन्ने ठाउँ कहाँ रहेको छ, कस्तो छ भन्ने कुरा चाहिँ म गएर त्यहाँ तपाईँलाई जानकारी दिनेछु। यसै गरी म तपाईँ युके जाने ठाउँको थोरै थोरै कस्तो छ त होइन, जाने बनोटहरू के छ कस्तो छ भन्ने कुराहरू पनि म बिस्तारै बिस्तारै देखाउनेछु। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनुहोस्।
यो चाहिँ युके जाने क्रममा यसो बाटोमा खिचिएको तस्बिर हो। देख्न सक्नुहुन्छ वारिपारि होइन, यो बर्खा मासको मौसम पनि कस्तो हरियाली ट्याक्क होइन, देख्न सक्नुहुन्छ आकाशको बादल, आनन्दले चाहिँ जाँदैछु। हजुरलाई भिडियो देखाउनको लागि म धेरै धेरै ठाउँमा पनि हिँड्छु। हजुरले माया गरिदिनुहुन्छ, भेट्नुहुन्छ, माया गर्नुहुन्छ र त भिडियो बनाउन मन लाग्छ, हिँड्नु मन लाग्छ। त्यसै गरी आउँदो दिनहरूमा यस्तै गरी माया गरिदिनु होला भन्दै लगभग म युके जानको लागि म यहाँबाट ठाडो माथि चढिसकेको छु। युके देख्न सक्नुहुन्छ, युके जाने बाटोबाट विभिन्न प्रकारको देखिने दृश्यहरू पनि मैले देखाइरहेको छु। हजुरले हेर्न सक्नुहुन्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। कहाँ हो के हो भन्ने जान्नको लागि मन छ भनेपछि भिडियो चाहिँ तपाईँले अन्त्यसम्म हेर्नुपर्छ, नत्र भने तपाईँहरूले चिन्नुहुन्न है दर्शकबिन कहाँ रहेछ युके भन्ने कुरा। एउटा नयाँ नाम होइन, नयाँ ठाउँ, कस्तो अचम्मको ठाउँ छ, देख्न सक्नुहुन्छ। यो जाने क्रममा बाटोबाट खिचेको तस्बिर हो। त्यसै गरी झन् उहाँ पुग्नुभयो भने, उहाँको भिडियो देख्नुभयो भने एकदम झन् मन लोभिनेछ। त्यो जान्नको लागि हजुरले चाहिँ भिडियो अन्त्यसम्म हेर्नै पर्नेछ।
ल यो चाहिँ अर्को युकेको चाहिँ अर्को सिन छ। म चाहिँ माथि एकदम युकेको माथि आइसकेको छु होइन। तपाईँले कहाँको युके होला के होला भन्ने कुरा एकदम खुल्दुली लगाइरहेछ भनेपछि भिडियो चाहिँ अझ हेर्नुहोस्। म जुन युके भन्ने ठाउँमा म चाहिँ जुन यहाँ प्रचलित छ त्यो ठाउँमा पुग्यो भने चाहिँ यसको म पुरा नाम चाहिँ भन्ने छु। तपाईँले कृपया भिडियो चाहिँ कस्तो छ जस्तो छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। अहिले पनि हामी यहाँनिर चाहिँ लगभग युकेको तल तल लिएर आइसकेका छौँ। यो कहाँ रहेछ त युके भन्ने कुरा एकदम अचम्म लागिरह्यो होला तपाईँहरूलाई होइन। अनि यहाँ चाहिँ हामी चाहिँ लगभग दाजी र हामी चाहिँ यता आइसकेका छौँ। हेलो दाजी, के छ?
हेलो, रमाइलो छ यात्रा, रमाइलो छ।
हजुर
अब हामी लगत्तै युके तर्फ जाँदैछौँ दुई भाइ। जेस रमाइलो भएको छ नि त।
एकदम ल यस्तै देख्न सक्नुहुन्छ है।
Thank you.
ल ट्याक्क हामी चाहिँ निस्किँदै निस्किँदै हेर्दा हेर्दै ल अब फाइनली साथी म चाहिँ युके आइसकेँ है। युके तपाईँलाई युके भन्ने कहाँ होला के होला भन्ने एकदम मनमा खुल्दुली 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 लागिरहेको थियो होला, तर अब खुल्दुली मान्नु पर्दैन। युकेको अर्थ के हो कस्तो हो भन्ने कुरा चाहिँ म तपाईँलाई अब स्पष्ट रूपमा तरिकाबाट भन्न चाहन्छु। म चाहिँ तपाईँलाई यो भिडियो यता देखाउँदा पनि देखाइरहेको छु। यसरी हेर्नुभयो भने तपाईँले ठाउँ त चिन्नुहुन्छ होला पक्कै पनि। यदि चिन्नुहुन्न भने पनि तपाईँलाई म चाहिँ यो ठाउँको बारेमा चिनाउने छु होइन। थोरै भए पनि आफूलाई जानेको जति तपाईँलाई जानकारी पनि गराउने छु। एकदम गर्मी गर्मी छ। ट्याक्क तपाईँलाई म यसो क्यामेरा ब्याक गरेर पनि अब ट्याक्क यतापट्टिको दायाँ बायाँको सबै दृश्यहरू पनि म देखाउने छु, हेर्नुहोस्। अनि त्यसपछि चाहिँ युके भन्ने कुन ठाउँ रहेछ कहाँ रहेछ भन्ने कुरा चाहिँ म जानकारी पक्कै गराउनेछु। देख्न सक्नुहुन्छ यो चाहिँ माथि युकेबाट खिचेको दृश्य यसरी देखिरहेको छ। यहाँनिर यसरी बस्नु छ, ट्याक्क देख्न सक्नुहुन्छ
ए त्यो त हुन्छ, आँखामा पऱ्यो भने होइन।
आकाश।
बिस्तारै बिस्तारै फर्किन्छौँ होला, त बढी गर्ने।
यो चाहिँ देख्न सक्नुहुन्छ एकदम पोखरी, जुन तपाईँको यो दृश्य यो चाहिँ अब जहाँ पायो त्यहाँ यस्तो खालको पोखरी चाहिँ देख्न सकिन्न है। यो चाहिँ एकदम हराइरहेको छ होइन, एकदम परम्पराको त्यो अनुसार एकदम पोखरी चाहिँ हराइसकेको छ। अब जमाना चाहिँ म यस्तो खालको पोखरी, डाँडाकाँडाको धारो होइन, अब त यस्तो धारोहरू पनि अब तपाईँको गाउँघरतिर मात्र छ। अब तपाईँको अहिले यता गाउँघरमा पनि तपाईँको घर घरमै यसरी घर घरमै चाहिँ पानी। फाइनली हामी चाहिँ अहिले युके घुम्यौँ होइन, एकदम डाँडा काँडाको भ्यूहरू लिँदै हामी चाहिँ घुमिरहेको छौँ। घुम्ने तर्खरै छ। अब तपाईँहरूले एकदम आतुरी ला होला यो युके भन्ने कहाँ हो के हो भन्ने एकदम हतार छ, जान्न मन छ तपाईँहरूलाई होइन। एकदम मनमा खुल्दुली खुल्दुली रहेछ, यो मान्छे कहाँ छ त आज युके भन्ने कहाँ रहेछ त भन्नुभयो होला। मनमा एकदम धेरै कुराहरू खेलिरहेछ होइन। अब म तपाईँलाई मैले भन्दा पनि आज चाहिँ हामी घुमेको ठाउँमा युके भन्ने ठाउँमा घुमेको कहाँ रहेछ के रहेछ भन्ने कुरा
चाहिँ तपाईँको युके भनेको माण्डवी गाउँपालिकामा पर्ने उदयपुरकोटमा छ है साथीहरू, नचुकिनु होला। मैले तपाईँहरूलाई यो चाहिँ उदयपुरकोट हो, माण्डवी गाउँपालिकामा पर्दछ यो ठाउँ। यदि आउनु मन लाग्छ, घुम्न मन लाग्छ भने जानु होला, घुम्नु होला। उदयपुरकोटमा छ है साथीहरू, देख्न सक्नुहुन्छ यो डाँडा काँडा सब दृश्यहरू देखिरहेको छौँ होइन, घुमाइरहेको हामी आज चाहिँ त्यस्तो एकदम घुम्ने उता होइन, तर पनि हामी डाँडा काँडा भ्यूहरू यस्तो के छ कस्तो छ भन्ने कुराहरू, यिनी बाख्राहरू देख्न सक्नुहुन्छ कि यहाँको एकदम पाल्ने होइन, धेरै छन् कि बाख्रा खसीहरू धेरै पालिने रहेछ। त्यो भावनाले आज जाउँ यसो रमाइलो गरौँ के रहेछ र भनेर चाहिँ।
कतिजनाको सर यो? तिनजना मात्रै हो।
हजुरहरूलाई भिडियो हेर्दा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। र यदि घुम्न आउनु मन लाग्छ भने उदयपुरकोटतिर आउनुहोला, डाँडा काँडाहरू एकदम मजाले हेर्नुहोला है। यहाँनिर चाहिँ तपाईँको मेन गरी तपाईँको यहाँनिर चाहिँ यसो यो अन्त नदेखिने चिजहरू, नदेखिने ठाउँहरू यसरी चाहिँ देखिन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर पनि यो ठाउँ होइन, यो दृश्य एकदम यहाँबाट देखिने भनेको यही हो साथीहरू होइन। एकदमै मेन कुराहरू त भन्दा त तपाईँको एकदम डाँडाहरू, एकदम सिन होइन, पहाडहरू, चट्यानहरू धेरै प्रकारको बनेको दृश्य माथिबाट चाहिँ हरेक कुराहरू देखिन्छ। मैले देख्न सक्नुहुन्छ यहाँनिर। मैले पनि तपाईँलाई त्यस आजलाई चाहिँ यति। युट्युब च्यानलमा नयाँ हुन्छ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है साथी। सबैले भिडियो हेर्नु, सबैलाई धन्यवाद।